70जना मार्ने राष्ट्रघाती नै, हामी कसरी राष्ट्रघाती?
जसले इतिहासलाई जोगाउ भन्छ उसले इतिहास
आक्रोशमा जलाएकोलाई कसरी भयो राष्ट्रघाती?
होइन, तपाईँलाई ट्याग किन लगाइयो त फेरि? तपाईँमाथि तर्क लगाइरहेको छ।
ट्याक्स त उनीहरूको कामै त्यही हो त, कामै त्यही, उनीहरूको कामै त्यही हो के।
हेर्नुहोस्, एमाले राजावादी यति अराजक भइसक्यो, रासपा र राजावादी यति अराजक भयो भन्थे।
हामी त अराजकै भयो कि उहाँले त हामीलाई कहिले चाहिँ राम्रो भन्नुभएको छ त?
हामी त अराजक हुनु स्वाभाविक छ, देशलाई माया गर्ने मान्छे अराजक हुन्छन्।
हामीलाई गतिलो त कहिले भनेको छ त? राजा अहिले देश बचाउनको लागि अन्तिम विकल्प भनेको राज संस्था भनेर थाहा हुँदा हुँदै तपाईँहरू सुन्दा राजाको लागि सडकमा आउनु भएको छैन, के कुरा गर्नुहुन्छ यार?
त्यो डराउँदैन।
थाहा भएर पनि त्यही 300 लिटर के अरे 300 के अरे 3 लिटर पेट्रोल र मासु भातमा ऊ बिक्नेहरू छन् यार जनताहरू।
जसले इतिहास मेटन खोजेको उसले डराएको, हामी त इतिहासलाई बचाएर राख्नु
होइन, तपाईँले त यसरी मासु भात भन्न मिल्दैन।
मिल्छ किन नमिल्ने, किन नमिल्ने?
हामीले देख्यौँ नि त,
हामी दिनभरि यहाँ भोकै बस्दाखेरि हामीलाई कोही कसैलाई राजाको मान्छेले हामीलाई कोही
जब राजावादी
हामीले देख्यौँ नि
पैसा
अराजक भएर हामीलाई
त।
बनाइदिएको छैन त।
ट्याग लगाए नि, ट्याग कस्तो मान्छे लगाए थाहा छ?
अब
हजुर,
सुनकाण्ड गर्ने, भुटानी शरणार्थी काण्ड गर्ने, देश बेच्ने, भ्रष्टाचारी छन् नि, यस्ता यस्ता मान्छे 17,000 मार्ने, 77 जना मार्ने, अपराधीले अर्कालाई अपराधी देख्नु कुन अपराधको आँखाले अपराधी देख्छ क्या भाइ?
अनि तपाईँहरूलाई पनि फेरि राजालाई पनि त आरोप त छ नि त।
के आरोप छ?
राजाले त मन्दिरमा मूर्तिहरू चोर्ने, होइन, मूर्तिहरू चोर्ने,
मूर्ति चोर्ने कसले म भन्नु
त्यसको सुन्नु न, प्रमाण दिनुहोस्, प्रमाण दिनुभयो भने त्यो कुरा पनि हामी एक्सेप्ट गर्न रेडी छौँ, तर प्रमाण छैन।
लुट्ने, अनि त्यसपछि सबै भित्र तस्करी गर्ने
हेर्नुहोस्, तर 78 जना मारेको र 17,000 मारेको त प्रमाण छ।
आरोप लाग्छ नि। राजाका छोराहरूले प्रहरी प्रशासनलाई,
होइन, अलिकति दिनुपर्छ क्या नि।
प्रमाण म दिन्छु क्या भाइ, तपाईँलाई मूर्ति चोरेको प्रमाण चाहियो होइन?
आर्मीलाई एकतिर राख्ने, प्रहरी प्रशासनलाई एकतिर राख्ने।
मूर्ति मठ मन्दिर सबैभन्दा बढी मठ मन्दिर भड्काउने कुन पार्टी थियो? माओवादी होइन? हो, माओवादीले देशमा भए जति मठ मन्दिर भट्काएर मठ मन्दिरको महँगो महँगा मूर्तिहरू चोरेर चाहिँ विदेशमा बेचेर आफ्नो कार्यकर्ता जङ्गल जङ्गलमा राखेर पाल्थ्यो माओवादीले। त्यसले राजाले
होइन, सुरुवात त राजाले होइन, सुरुवात त राजाले गरेका हुन् नि त।
तपाईँले सुन्नु न, एउटा कुरा मलाई एन्सर दिनु ल।
हेर्नुहोस् त, राजाको पालामा थियो, होइन, राजाले नि के गरेन।
एकछिन एकछिन एकछिन, तपाईँ मलाई एउटा कुराको एन्सर दिनुहोस् प्लिज।
यो देश के आउँछ थाहा छ? हिस्ट्री हेर्दाखेरि यो देश राणाले बनाए, राणाको पालामा दरबार बन्यो, राणाको पालामा सबै कुरा बन्यो।
राणाले पनि राजा राखेका थिए नि त।
लास्टमा पृथ्वीनारायण शाह बाठो भएको कारणले गर्दाखेरि, पृथ्वीनारायण शाह चाहिँ तानाशाह बनेको कारणले गर्दाखेरि एकीकरण गरे, तर राणाले चाहिँ बनाएको भन्छन् त फेरि।
तानाशाह कसरी भयो पृथ्वीनारायण शाह? भन्नु,
त्यो
एकीकरण त पृथ्वीनारायण शाहले गरेछ नि त।
पृथ्वीनारायण शाहले 21 वर्षको जेनजी उमेरमा एकीकरण गरेर नेपाललाई एकीकरण गर्ने
त्यही भने कस्तो क्वेसन नै उल्टो सोध्नु भएको होला ल,
उल्टो भयो के?
कसरी भयो?
क्वेसन नै उल्टो सोधिदिने।
तपाईँले उल्टो भन्नुभयो के?
कसरी भए?
यो देशको नेपाल नाम भनेको चाहिँ महेन्द्र राजाले राख्नु भएको हो।
ए सुन्नु न, छोडिदेऊ न हामीलाई, उहाँहरूसँग बोल्नै मन छैन।
पृथ्वी
उहाँहरू देशै बचाउन खोज्नुहुन्न।
अनि त्यो आफैलाई त्यही पनि इतिहास राम्रोसँग पढेर आउनु ल, इतिहास राम्रोसँग पढेर आउनु, उल्टो क्वेसन नगरौ, क्वेसन
होइन, हामी देश बचाउनकै निम्ति खोजिरहेको छौँ के। हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, इतिहासै आएको के।
कसले भनेको लु भन्नु त,
अलिक सुल्टो सोधेर आउनु अनि
हेर्नुहोस्, फेरि तपाईँहरू अराजक बन्न खोजेको, यस्तो यस्तो हुँदैन।
नेपाल देशको कुन राजाले नाम लेखाएको?
हल्ला।